हामी सबै सत्यमा हिँडौँ।
होइन त्यो ल ल ल मिस कल गरेको ल ल
म आशीर्वाद सबैले दिन्छु। त्यसैले म रोइराखेको छु। म धेरै
धन्यवाद।
बाउ भन्नाले को बाउ भन्नुभएको?
धरान हर्क साम्पाङ बाउ।
ए उहाँलाई बाउ।
यो विजयको शुभ कामनाहरूले ल विजय भएर आउनु जाति।
हामी बसेको छौँ बाबु। मेरो यो भविष्यमा तिमीहरूले आशीर्वाद पनि दिनुहोस् बाबु। म मेरो नानीहरू पनि परदेश गर्छ। म देश विदेश छोडेर विदेश जानु नपरोस्, के देशमै बसौँ।
तपाईँको फोन नम्बर दिनु।
तर सबैको मन हुँदैन रहेछ बाबु।
9827
तर मेरो परमात्माले मेरो सत्यको कुरा सुनिदियो बाबुहरू मनुष्यहरूले।
08 53 96।
तर यो बाबुले म साथ दिन्छु, जसरी म साथ दिन्छु।
तपाईँको थाहा छैन।
मनमा नराम्रो छैन, सत्यतामा हिँड्नु खोजिरहेछ।
जिआरईमा डगमा छु नि, धुलो
सत्य भनेको एउटा मात्रै हुन्छ, असत्य भनेको सौ सौ, तर असत्य एक दिन एक दिन खुलेर झर्छ बाबु।
तपाईँसँग आयो
ल ल होइन त्यो
हामी सबै सत्यमा हिँडौँ।
त्यो भनेर
म आशीर्वाद सबैले दिन्छु।
ल ल ल मिस कल गरेको ल ल
त्यसैले म रोइराखेको छु। म धेरै
हुन्छ लु, धन्यवाद है तपाईँहरू आउनुभयो। अब सबैले राम्रो गर्नुपर्छ। अब मेयर साहबलाई राम्रो गर्ने, त्यसपछि देश त अटोमेटिक राम्रो हुन्छ होइन, त्यही हो।
कोसिस गर्नुपर्छ। हामी त आध्यात्मिकबाट लड्ने
यहाँ अब पानी त सबैले खाइरहेको छौँ, तर अब भोट कता जान्छ अब त्यो उहाँहरूले जान्ने कुरा। कोकाको पानी त सबैले खाएको छौँ नि त, खाएको छौँ, तर भोट कहाँ जान्छ
आएको छ त होइन।
सबैले भगवान्लाई चढाइराखेको हुन्छ।
उहाँहरूले विचार गर्ने कुरा हो। म उपरान्त अरू धेरै कुरा भन्दिनँ होइन, किनभने पानी भन्ने कुरा हरेक कुल पितृ देवी देवता अर्घ भन्छ, जल भन्छ होइन, नुहाउने हरेक चिजमा चल्ने कुरा हो। तर अब त्यो कुरा अरूले अब उहाँहरूले जान्ने कुरा, तर पानी त सबैले, मलाई लाग्छ सबैले खाइएको छ, पिएको छ होइन। त्यसैले कोकाको पानी विशेष गरेर दुःख गरेर हामीले पनि एक दुई दिन श्रम गरेको छौँ, केही हाम्रो योगदान छ। त्यसैले अब त्यो अब अरूले नसकेको काम अब उहाँले गर्नुभयो होइन, अब त्यही नै सबभन्दा ठुलो हो होइन। अब हामीले पनि केही गऱ्यौँ, उहाँलाई साथ सहयोग, तर पनि एउटा केही काम गर्नुको लागि एउटा लिडर त चाहिन्थ्यो नि त। तर उहाँले थुप्रै वर्ष अब हामी अब पहिले पहिलेदेखि अहिलेसम्म नभएको कामहरू गर्नुभयो, एकदम खुसी लाग्छ।
उहाँले सत्य बोल्नुहुन्छ।
अरू उहाँहरूले जो जसले माइन
सत्य भनेको नमिठो हुन्छ, सुन्नु सक्दैन। सत्य भनेको सत्य नै हो। म साथ दिन्छु।
उहाँ
म पाथीभरा मानाभारा बुढा सुब्बा सुब्बेनी भन्तकाली बरा क्षेत्र 33 करोड देवी देवताले साथ दिने, कुल पितृहरूले साथ दिने। तपाईँहरू राम्रो गर्नुहोस्, असत्य बाटो नहुनु, पैसामा बिक्नु हुँदैन।
ल राम्रो गर्नुहोस् है तपाईँहरू। अब
सत्य टालेको लुगा लगाएर लिएर गर्नुपर्छ। देखासेखी नक्कली कार्य व्यवहार नगरियोस्। यो मेरो आशीर्वाद तपाईँहरूलाई।
उहाँ पाथीभराको माता हुनुहुन्छ।
म त तर भित्रै बस्छु, म बाहिर निस्किँदिनँ, म भित्रै बस्छु।
उहाँ अब हामी अब त्यसरी अब आसन बस्नुपर्ने चाहिँ हाम्रो पञ्चकन्यामा मन्दिर छ नि त, हामीले बनाएको मन्दिर छ पञ्चकन्या र पाथीभरा दुईवटा मन्दिर छ।
म त्यसरी देखाएर हिँड्छु। म
कोही पुग्नु भएको छ भने अब यो तल्लो चाहिँ हाम्रो माथिल्लो हजुर हामी
यसपालि ए उहाँ
हामीले कति मलाई मार्नु खोजेको खाटे भनेर दुनियाँभरको, तर मेरो सृष्टिमा हेर्छु नि त, म नक्कली गरेर म हिँड्दिनँ।
ए त्यो माथि विजयपुरको।
माटाहरू थुप्रै त्यो हाम्रो मन्दिर
हो पाथीभरा छ नि त, पञ्चकन्या
अँ
हामीले बनाएको हो।
पाथीभरा छ नि त तल्लो चाहिँ
हजुर।
तर दुख बिमारी मनुष्यहरू माग गर्दाखेरि म जान्छु, तर म सत्यकोले मात्र हो, असत्यकोले म हिँड्दिनँ।
अब
आशीर्वाद राम्रो है।
हुन्छ हुन्छ लु है, धन्यवाद। राम्रो गर्नुहोस्, राम्रो गरौँ है, राम्रो।
सन्यास हो त।
माटोमा, हाम्रो माटोमा यहाँ बेलबारी पथरी सबै अरू थाहा छैन फेरि, दमकसम्म चाहिँ पुगेको छुइनँ। बेलबारी पथरी हामी धरान चाहिँ एकदमै हाम्रो बाउलाई हर्क साम्पाङ बाउ
जातभात सबै समान भनेर गर्नु पर्यो।
त्यस्तो भन्नुभएको होइन बाउले बिचरा एकदम।
भात छुट्याउनु भएन।
हाम्रो बाउलाई चाहिँ कसैले यो गर्नु भएन, आफै हेर्नु बिचरा हरेक कुरामा आफै अघि सरेर गरिराख्नु भएको छ।
भने योपालि माटोलाई च्याप्पा।
माटोलाई पुरै माटोलाई धरान हर्क साम्पाङ बाउ
बाउ भन्नाले को बाउ भन्नुभएको? ए उहाँलाई बाउ किन बाउ भन्नुभयो तपाईँहरूले?
श्रम पिता हो नि त हाम्रो उहाँ, अनि त्यही भएर हाम्रो बेलबारी
अँ किन उहाँलाई चाहिँ किन भोट दिने?
हरेक कुरामा राम्रो हुनुहुन्छ, बोली वचनमा अलिकति तितो बोल्नुहुन्छ, तर काम गर्ने मान्छेले के अरे बोल्छन् क्या, त्यो चाहिँ हो। हाम्रो बाउ पनि मै जस्तो, मलाई पनि काम गर्छु बोल्छु, मान्छेले मन पराउँदैन, बाउलाई पनि त्यस्तै हो।
पानी खुवाउनु भएको छ है।
हजुर।
पानी खुवाउनु भएको छ हरेक कुरा, पार्क त्यस्तो राम्रो राम्रो हिजो त्यत्रो भिडियो गरेर आयौँ हामीले, त्यति राम्रो राम्रो पार्क बनाइदिनु भएको छ बाउले।
ए पार्क पनि घुम्नुभयो?
अब अनि हामी यहाँ गइहाल्छौँ नि, तर पनि अरू हेरी भोलि अब बालेन शाह त्यो को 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 भन्नुहुन्छ नि, उहाँहरूले बाउले जत्तिकै चाहिँ गर्नु हुँदैन है। यो चाहिँ यति चाहिँ सबैजना गाइज ऊ हर्क साम्पाङलाई माटोलाई भोट लाउनु पर्यो,
अब जित्नु भयो भने चाहिँ सबै
हजुर।
जिताउनु पर्यो, जिताउनु पर्यो।
नेपाली एउटै हो भन्नु, जातभातमा
जातभात चाहिँ कुरा
हजुर।
छुटाउने कुरा गर्नु हुँदैन होइन।
अँ।
बाउ त्यसै चाहिँ
अनि
योपालि भने चाहिँ माटोलाई नै
अब माटोलाई नै, हामी त माटोलाई नै हो।
राई लिम्बू छेत्री बाहुन यस्तो भनेर चाहिँ छुटाउनु भएन।
हर्क साम्पाङको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
उहाँले किन त्यस्तो भन्नुभएको छ र?
काम त राम्रो लाग्छ नि, अब पानी पनि खुवाउनु भएको छ, उहाँ आइकन पानी पनि आएकै छ।
म त धरानको भाले चरा पऱ्यो भाउ, भाले। भाले चरा। मान्छे जो काले कराउँछ चरा।
ल यो गोर्खा दाइ ट्रेनिङ सेन्टरमा।
चिपाकेर आएको। अब यहाँबाट आउनुभन्दा अगाडि यसो गर्नुपर्छ हेर्नुहोस्।
चिन्ह माटो ल। हस्, धन्यवाद ल सबैजनालाई है। ल चुनाव चिन्ह माटोमा होइन, ल चुनाव चिन्ह माटोमा देश बनाउने बाटो, ए देश बनाउने बाटोमा कताबाट? एउटा सानो म केही कुरा भनिराख्छु ल। ल खिच्नुपर्छ। मैले केही कुरा भन्छु ल। अब सानसानो उमेरको हुनुहुन्छ, आफ्नो भविष्य बनाउनलाई तपाईँहरूले कसरत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। अल the best भन्छु म। र अहिलेको यो चुनावमा चाहिँ तपाईँहरूले मलाई के सहयोग गर्नु भन्दाखेरि आफ्नो बाबा आमालाई, तपाईँहरूको त भोटर आइडी अब होला पनि नहोला पनि होइन, भोटर आइडी छ भने त भोट हाल्ने हो, भोटर आइडी छैन भने पनि गाउँघर अथवा कहाँ कहाँबाट के अरे तपाईँहरू आउनु भएको छ है, त्यतातिर आफ्नो बाबा आमा सबैलाई चुनाव चिन्ह माटोमा भनेर भन्नु ल, हुन्छ। अनि सामाजिक सञ्जाल सोसल मिडियामा पनि हाम्रो श्रम संस्कृतिको कुराहरू यसो दुई चारवटा पोस्टर राख्दाखेरि हुन्छ, हुन्छ। ल त्यति हो मैले आशा गरेको। ल एउटा फोटो खिच्ने होइन त? यस, ल
ल कस्तो लाग्यो भाइ उहाँ आउँदाखेरि?
अरे रमाइलो, राम्रो मान्छेहरू हुन्छ, भोट उहाँलाई गर्नुपर्छ।
हो? किन गर्नुपर्छ त उहाँलाई?
राम्रो मान्छे, मेहनती मान्छेहरू हुन्छ, त्यही भएर।
हो?
देशको लागि राम्रो सोचिराख्नु भएको छ,
हजुर।
अँ।
हामी जस्तो जेनजीहरूको लागि सोचिराख्नु भएको छ। हर्क साम्पाङलाई भोट गर्नुपर्छ। जय माटो।
जय माटो।
म त आउनु भयो नि, सन्धानमा आएको नि,
धन्यवाद, नमस्ते। ल
सन्धानमा आएको। हजुरलाई यो विजयको शुभ कामनाहरूलाई ल विजय भएर आउनु।
कामना हुन्छ, तपाईँहरूले भोट लगाउनु, म काम गर्छु। अब तपाईँहरूले भोट लगाउनु भएन भने त मैले के काम गर्थेँ होला र? मलाई भोट हालेर जिताउनु है सबैजनालाई।
हुन्छ ल
चुनाव चिन्ह माटो छ है त। हस्, धन्यवाद, नमस्ते। ल
ल विजयको शुभकामना है।
हजुर, भोट पाउँदै आयो है।
हजुर धन्यवाद।
यहाँ सुन्नु है, प्रत्यक्षमा हाम्रो हर्क साम्पाङ सरलाई यो साइडमा होइन, ठक्कै यहाँनिर।
ए ल ए हुन्छ।
अनि फेरि समानुपातिक भन्छ नि त, दुईटा हुन्छ होइन। यहाँ पनि यहाँ माटो छाप चिन्नु पनि होइन, साइडमा खाली ठाउँमा अरू रेखामा नलत्काइकन यो दुईटामा माटो।
ल कस्तो लाग्यो हजुर? चुनाव चिन्ह माटो देखाउँदै हिँडेको म त।
कपाल हात त पुरा यस्तै रहेछ नि त शरीर।
ल यो मैले दिइरहेको छु हजुरलाई। ल चुनाव चिन्ह माटो सानो टिका लगाइदिन्छु, 2000 है लाग्नु पर्यो है एजुकेसन सेन्टरले।
अनि यहाँ पट्याउन त के हजुरहरू भोटको यो चित्र पट्याएरै अब बुढो भयो होइन, आइहाल्छ होला। ल पट्याउने तरिका नि यस्तो हो, यो बाहिरपट्टि होस् होइन, लत नपत्तियोस्। ल धन्यवाद है हजुरहरूलाई, माया गरिदिनु है काम गर्ने मान्छेलाई।
हवस् हवस् हवस्। अब यहीँ जान्छ।
किन माटोलाई?
अब माटोमा लगाउँदा अब माटोमै सबै उम्रिन्छ, गर्नु पर्यो, खानु पाइन्छ, त्यसैले माटोमा दिनु पर्यो नि।
उत्पादन हुने चिज माटोबाटै हुन्छ भन्नु खोज्नु।
माटोबाटै सबै हुन्छ।
त्यही मात्र कुरा हो कि?
आशा पनि छ, गरिराखेकै छ हर्क साम्पाङले, हाम्रो सबै आशा छ, त्यसले हर्क साम्पाङले नै हामीहरू दिने हो। खै अब हामीहरू अब गरेन पहिलाकोले, पोहोर पनि हामीहरूले हर्क साम्पाङले नै, ए पोहोर परार पनि हर्क साम्पाङले नै दिएको हामीहरूले लाउरोमा। अब अहिले पनि यहीँ दिने।
अब अहिले त चुनाव चिन्ह अर्कै छ।
अब चिन्नु पर्यो नि यो माटोले, माटोमा अब सबैले सोध्नु पर्यो नि, अन्त लगाउनु पर्यो। अब त्यही हो।
हुन्छ, हस् हस्।
हवस्, हुन्छ, हवस्।
रोटी खाने
विकासको बाटो ल भान्जा
खेल्न दिन भने
सानो भोट गर्छु ल।
मतदाता शिक्षा सिकाउने साथीहरू रेडी हुनुहुन्छ।
सन्चै हुनुहुन्छ नाना? हेर्नु न हौ, म त कुद्दै आएँ, कुद्दै हिँडिरहेको छु।
ल ल ल ल ल ल है, तपाईँ नै है हाम्रो त।
चुनाव चिन्ह माटो है। ल
ल,
ए तपाईँ पनि आउनुभयो? ल ल, बधाई छ। आफ्नो टोल यता हाम्रोतिर त कहिले?
चुनाव चिन्ह माटोमा है।
धेरै धेरै शुभकामना छ हजुरलाई पनि, विजय ए लाउँ, म लाउँदिनँ लाउनु चाहिँ, तर धेरै धेरै धन्यवाद है तपाईँहरूलाई ढलानको लागि।
धन्यवाद। हुन्छ, भनिदिनु ल। धन्यवाद।
नमस्कार।
नमस्ते।
कहीँ जाँदैन,
आउनुहोस् है तपाईँहरू, आउनुहोस् है, आउनुहोस् है, सबैजना
कहीँ जाँदैन,
कहीँ जाँदैन,
आउनुहोस् है।
माटोमै आउँछ।
आउँछ, प्योर आउँछ।
ल चुनाव चिन्ह माटोमा ल है दाजु। हस् हस्। चुनाव चिन्ह माटोमा सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटोमा। म अबिर लाउँदिनँ है, अबिर चाहिँ नलाउने। अहिले भर्खर धुनुभयो, निधार फुट्न आँट्यो मेरो।
अहिले भर्खर धुनुभयो।
चुनाव चिन्ह माटो, समृद्धिको बाटो। चुनाव चिन्ह माटोमा है नाना। ल हजुर सन्चै हुनुहुन्छ नि?
भएन, हामी झर्छ हाम्रो हातबाट। फेरि त्यत्रो सङ्घर्ष गर्नु भएको छ हर्क साम्पाङज्यूले, त्यत्रो दुःख गर्नुभएको छ, अनि किन नदिने? दिने नि। फेरि हाम्रो ऊ पऱ्यो, हाम्रो मतवाली पऱ्यो।
अरू पार्टीहरू मिलेर गठबन्धन गरेर हराउने भनेर पनि भनिरहेछन्।
होइन, त्यो त हुँदैन, त्यो कहाँ सक्छ र, सक्दैन होला मेरो भनाइमा है। उहाँले नै जित्नुहुन्छ कि भनेर त्यो ठुलो आशा, ठुलो ऊ राखेका छौँ, आशा राखेका छौँ। यो ऊ नै जान्छ। हर्क साम्पाङ हार्यो भने ध्वस्तै हुन्छ भनौँ न, होइन, त्यस्तो भन्नुभएको छ। अब हामी त स्योर दिन्छौँ नै, अरूमा झर्दैन, यसमै झर्छ।
सङ्घर्ष गर्ने मान्छे।
ज्यू, अब त्यत्रो गर्नुभयो, दुःख गर्नुभयो।
पहिले पहिले पनि त धेरैजना यहाँबाट प्रतिनिधिहरू निर्वाचित भएका थिए, तपाईँहरूले भोट दिनुभएको थियो,
ज्यू, हामीले दिएको नि त पहिला पनि।
उहाँहरूले केही गरेनन् र?
त्यो अरूले त खोइ अब आशा आशामै निराशा भइयो, आशा आशा गर्दै यत्रो बुढो भइयो। अहिले 75 वर्ष वरिपरि छु म।
साम्पाङज्यूले चाहिँ गर्छ कि भन्ने ठुलो आशा राखेको छौँ हामीले, ठुलो ठुलो।
हस्, नाम पनि भनिदिनुहोस् न मा।
मेरो चाचा हङस्यानियाङ हो।
ओके, हस्, धन्यवाद।
कुनै दललाई पनि गाली गर्नु हुँदैन। ती कार्यकर्ताहरूलाई बडो सम्मान गर्नुपर्छ। उहाँहरूले मिठा सपना देख्नु भएको छ। हाम्रो कम्पिटिसन भनेको त चाइना र भारतसँग हो, आफ्नै देशका दाजुभाइसँग होइन। माओवादीलाई गाली गर्नु भनेको आफ्नै छिमेकीलाई गाली गर्नु हो, कङ्ग्रेसलाई गाली गर्नु भनेको आफ्नै बुवा आमालाई गाली गर्नु हो, एमालेलाई गाली गर्नु भनेको आफ्नै छिमेकीप्रति वैमनस्यता राख्नु हो। यसर्थ कसैलाई पनि गाली नगरौँ, मिलेर यो देश बनाऊ भनेर हर्क साम्पाङले भन्नुहुन्छ। यसरी नै कुनै पनि पार्टीको नेतृत्वले भनेको सुन्नु भएको छ? सुन्नु भएको छैन। तपाईँले सुन्नु भएको छैन, सुन्ने अवसर पनि प्राप्त गर्नुहुन्न। किनभने जसले मिलौँ भन्छ मिल्नेका कुराहरू सुन्नुपर्छ। अनेक किसिमका जातिवादका आरोपहरू लाग्छन्। म त हर्क साम्पाङको बारेमा भन्न चाहन्छु, म जातिवादी होइन, सिङ्गो प्रकृतिवादी हो। चराचुरुङ्गीलाई पनि माया गर्नुहुन्छ, बाँदरलाई पनि माया गर्नुहुन्छ। जङ्गलका बाँदरलाई जङ्गलमै खानेकुराको व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। जङ्गलका हात्तीलाई आहारमा खानेकुरा सबै जातिका मानिसहरू हुनुहुन्छ।
मेरोमा नि
हर्क साम्पाङलाई स्वागत गर्नुभयो तपाईँहरूले।
आउनुभयो, गऱ्यौँ हजुर, गऱ्यौँ। उहाँले अब कति पानीको दुःख थियो होइन, अहिले पानी हामीलाई खुवाइराख्नु भएको छ, राम्रो गर्नुभएको छ। अब उसलाई नै दिएर जिताउने अब हामी पनि हो है।
अरू पनि त भोट माग्दै आउँछन्, अरू पार्टीका उम्मेदवारहरू पनि।
अब आउँछन् नि, आउँछन्, आउँदै जान्छन्। अब जे होस् हामी चाहिँ हर्क साम्पाङलाई नै दिने यसपालि चाहिँ,
यसपालि चाहिँ
जे होस्। अब पहिले त्यत्रो दिएकै हो अरूले होइन, दिएकै हो, दुःख गरेकै हौँ हामीले पनि।
काम गर्छ।
अब उनीहरूले त त्यति खै गरेन। अब नगरेपछि त अब हर्क साम्पाङलाई दिने हो। अब कतिको गर्छ होइन, हेरौँ, गरिराखेको छ होइन, एउटा मौका दिने हो उसलाई पनि।
एउटा मौका दिने। हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ।
ए अस्ति नै आएको, फेरि नै आयौँ। टिभीको एडभर्टाइजमेन्ट जस्तो नि आइरहन्छौँ, नआइजन भन्दा पनि आइरहन्छ। के खालको
मैले हजुरलाई लगाइदिनु पर्ने।
छ मेरो यहाँ छ, यहाँ
जितेपछि उहाँलाई लगाइदिने हो। अहिले त उहाँले माग्दै हुनुहुन्छ तपाईँसँग भोट।
यहाँ म तपाईँलाई नमस्ते गर्छु।
जितेपछि 1 किलो राख्नु है यहाँ।
मतदाता शिक्षा हाम्रो
पहिल्यैदेखि योगदान दिने मान्छेहरू त हुन्, तपाईँकै लागि भनेर।
ल म माथि काम गर्छु। ल ल भाइहरूले मलाई सपोर्ट गर्नुभयो है। हजुर ल म लागेँ अहिले है त।